पिम नेपाल प्रस्तुत गर्दछ।
National Power News Music Award 2019।
National Power News Music अवार्डमा छौँ हामी। सर्वप्रथम स्वागत गर्न चाहन्छु म यो प्रेक्षालयमा आउनुभएका विशिष्ट व्यक्तित्वहरूलाई। सबभन्दा पहिले यो अवार्डमा आउनुहुने, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वलाई स्वागत गर्न चाहन्छौँ, नोमिनिजलाई स्वागत गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। नेपालको पहिलो समावेशी award National Power News Music अवार्डको दोस्रो श्रृङ्खला आज सम्पन्न हुँदैछ। यो अवार्ड सम्पन्न गर्नका लागि अहोरात्र खट्ने एउटा टोली छ। आयोजक समितिको रूपमा काम गरिरहेको टोली, जुझारु युवाहरू र विशिष्ट व्यक्तित्वको सल्लाहसहितको टोली, सल्लाहकारसहितको टोली छ। अध्यक्ष माधवराज खरेललाई म स्टेजमा आमन्त्रण गर्छु। उहाँ पिम नेपालका संस्थापक हुनुहुन्छ, यो अवार्डका अध्यक्ष हुनुहुन्छ, चलचित्रकर्मी हुनुहुन्छ। माधवराज खरेल स्टेजमा आइदिनु होला। कार्यक्रम संयोजक कमला जोशी, जो सञ्चारकर्मी हुनुहुन्छ, पावर न्युजसँग आबद्ध हुनुहुन्छ, कमला जोशी स्टेजमा आइदिनु होला कृपया। सदस्य सचिव हुनुहुन्छ श्रीदेव भट्टराई, राम्रो अभिनय गर्ने मोडल हुनुहुन्छ श्रीदेवजी, स्टेजमा आइदिनु होला। व्यवस्थापक राजन थापा हुनुहुन्छ, स्टेजमा आइदिनु होला। अर्जुन खरेलजी हुनुहुन्छ व्यवस्थापक, स्टेजमा आइदिनु होला। त्यसै गरी मिडिया संयोजक हुनुहुन्छ चलचित्र पत्रकार सङ्घकी उपाध्यक्ष पनि, गीतकार पनि, सबैको प्रिय गीता अधिकारी हुनुहुन्छ, स्टेजमा आइदिनु होला। प्राविधिक संयोजक हुनुहुन्छ राम ढकालजी, स्टेजमा आइदिनु होला। त्यसै गरी राजन खरेलजी हुनुहुन्छ, स्टेजमा आइदिनु होला। पुरस्कार व्यवस्थापनतर्फ सपना जोशी हुनुहुन्छ, स्टेजमा आइदिनु होला। हामीले आज सम्मान पनि गर्दैछौँ, पुरस्कृत पनि गर्दैछौँ केही व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरूलाई। अतिथि सत्कारतर्फ सन्तोष सुवेदी हुनुहुन्छ, अरविन्द्र गौतम हुनुहुन्छ, स्टेजमा आइदिनु होला सन्तोषजी, अरविन्द्रजी। त्यसै गरी यो अवार्ड सम्पन्न गर्नका लागि आफ्नो विशेषज्ञता, विज्ञता, सुझाव दिनुहुने सल्लाहकार समितिहरू हुनुहुन्छ। म उहाँहरूलाई सम्झन चाहन्छु, स्टेजमा आमन्त्रण गर्न चाहन्छु सम्मानको लागि। वरिष्ठ चलचित्रकर्मी मोहन निरौला हुनुहुन्छ, मोहन सर आइदिनु होला स्टेजमा। त्यसै गरी सल्लाहकार व्याकुल माइलाजी हुनुहुन्छ, उहाँ आइपुग्नु भएको छैन, आउँछु भन्नुभएको छ, राष्ट्रिय गानका रचनाकार व्याकुल माइला। त्यसै गरी सबैका प्रिय वरिष्ठ चलचित्र पत्रकार शान्ति प्रिय हुनुहुन्छ, स्टेजमा आइदिनु होला, सल्लाहकार समितिमा हुनुहुन्छ उहाँ। त्यसै गरी गीतकार तथा रेडियोकर्मी आदरणीय दाई भरत बमजन हुनुहुन्छ, स्टेजमा आइदिनु होला। सङ्गीतकार जुगल डङ्गोल हुनुहुन्छ, स्टेजमा आइदिनु होला। लाक्पा फुटी शेर्पा सल्लाहकार समिति हुनुहुन्छ, स्टेजमा आइदिनु होला। अमृत खाती स्टेजमा आइदिनु होला। च्याङ्बा लामा निमन्त्रणा गर्न चाहेँ मैले उहाँलाई पनि। त्यसै गरी चलचित्र निर्देशक योगेश घिमिरे सल्लाहकार समिति हुनुहुन्छ, स्टेजमा आइदिनु होला। रविन आचार्य स्टेजमा आइदिनु होला। नरबहादुर लिम्बू यहाँलाई पनि स्टेजमा आमन्त्रण गरेँ मैले। र विपिन भाट, पछिल्लो समयका प्रसिद्ध व्यस्त सम्पादक हुनुहुन्छ विपिनजी, स्टेजमा आइदिनु होला। सल्लाहकार समिति र आयोजक समितिको मैले परिचय गराएँ। अब भने कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। हाम्रो प्रमुख अतिथि आइसक्नु भएको छ। म आजको यो विशेष समारोहको प्रमुख अतिथिको आसन ग्रहणको लागि गणतन्त्र नेपालका प्रथम उपराष्ट्रपति महामहिम सम्माननीय परमानन्द झाज्यूलाई अनुरोध गर्छु। कृपया फुल र मालाले स्वागत गरिदिनु होला आयोजक साथीहरूले। अब प्रमुख अतिथि, आयोजक समिति, सल्लाहकार समिति सबैको परिचय गराइसके पछाडि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु यहाँहरूलाई। र म स्वागत मन्तव्यका लागि यति बेला कार्यक्रमका सदस्य सचिव श्रीदेव भट्टराईजीलाई स्टेजमा आमन्त्रण गर्छु।
प्रमुख अतिथिज्यू, गणतन्त्र नेपालका प्रथम उपराष्ट्रपति श्री परमानन्द झा बा, म बा भन्छु उहाँलाई। विशेष गरेर यो क्षेत्रका महान हस्ती व्यक्तित्वज्यू सबैजना धेरैजना आउनु भएको छ। नाम प्रस्तुत गर्दाखेरि कसै कसैको छुट्न जान्छ। तसर्थ विशेष विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिवर्ग, विभिन्न क्षेत्रबाट पाल्नुभएका वरिष्ठ व्यक्तित्वज्यूहरू, मिडियाकर्मी, टप 5 मा पर्नुभएका कलाकर्मीज्यूहरू, त्यसै गरेर अग्रिम बधाई दिन चाहन्छु जसले अवार्ड चुन्दै हुनुहुन्छ। पहाड हिमालमा हिउँको डल्लाहरूसँग झुम्दै झुम्दै लेखेका ती शेर्पा गीतहरू, तराईका ती फाँटहरूमा धानका बालाहरूसँग घुलमिल गर्दै गर्दै नसा नसामा गुम्जिएका चौधरी गीतहरू अनि सङ्गीतहरू, कति पीडा हुन्छ गीत सङ्गीतका। सेतुरामले नेपालका जहाँ यहाँ थिएन सङ्गीत सिर्जनाका समय कलकत्तामा गएर गीत रेकर्ड गर्नुभयो। कसले बजाउनु भयो होला त्यो बेलामा मादल, कसले सिर्जना गर्नुभयो होला गीत सङ्गीत? अनि मेलुवादेवी ओखलढुङ्गाबाट राणा शासनको बेलामा एउटा लेडिज भएर कसरी आउनुभयो होला? त्यो बेलाका त्यस्ता महान हस्तीहरूलाई मेरो सलाम छ। अनि हजुरहरू यस्तो पानी पर्दा पनि हाम्रो यो कार्यक्रमको निमित्त आउनुभयो। वरिष्ठ वरिष्ठ व्यक्तित्वज्यू, जसको नाम लिँदा उच्च शिर हुन्छ मेरो, हजुरहरूको साथमा म जहिले पनि नमन गर्छु, मेरो शिर झुक्छ। हामीले एउटा समावेशी अवार्ड गर्ने निधो गऱ्यौँ, एक वर्ष अगाडि सफल भयौँ र दोस्रो समावेशी अवार्ड हो यो national power news music award. धेरै के बोल्नु, समय छोटो छ। जति पनि यहाँ पाल्नुभएका सम्पूर्ण व्यक्तिज्यूहरूमा मेरो हार्दिक नमन अनि धेरै धेरै धन्यवाद। स्वागतम, स्वागतम, स्वागतम।
धेरै धन्यवाद सदस्य सचिव श्रीदेव भट्टराईजी। अब म पानसमा बत्ती बालेर औपचारिक रूपमा यो समारोह, यो अवार्डको उद्घाटन गरिदिनका लागि आजका हाम्रा प्रमुख अतिथि आदरणीय महामहिम गणतन्त्र नेपालका प्रथम उपराष्ट्रपति परमानन्द झाज्यूलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिन अनुरोध गर्छु। धेरै धन्यवाद आजका प्रमुख अतिथिज्यू। मङ्गल धुन बजिसकेको छ, दीप प्रज्वलन भइसकेको छ। अब हामी ढिलो नगरिकन कार्यक्रम अगाडि बढाउँछौँ र निरन्तर रमाइलोका साथ, साङ्गीतिक माहौलका साथ हामी अगाडि बढ्नेछौँ। म यति बेला कार्यक्रमको बारेमा आफ्नो भनाइ राखिदिनका लागि, कार्यक्रमको बारेमा प्रश्न पारिदिनका लागि अवार्डका अध्यक्ष माधवराज खरेललाई स्टेजमा आमन्त्रण गर्छु।
धन्यवाद लोकराज सर, प्रमुख अतिथिज्यू, महामहिम सम्माननीय नेपाल गणतन्त्र नेपालका प्रथम उपराष्ट्रपतिज्यू, सङ्गीतका महारथी आदरणीय दाजु समुचित बास्कोटा र म प्रेरणाको रूपमा लिने गर्दछु मेरो आदरणीय दिज्यू, वसु दिदीज्यू, चैत्यज्यू, हाम्रो त्यसै गरी उत्तम सर पनि हुनुभएको छ, विजय रत्न दाई, सुभाष दाई र अब हाम्रा विभिन्न राजनीतिक क्षेत्र अन्य विभिन्न क्षेत्रबाट पाल्नुभएका दिग्गज व्यक्तित्वहरू र सर्जक, पत्रकार मित्रहरू, कलाकार मित्रहरू सबैमा स्वागत छ। विशेषतः आज यो पानीको कारणले गर्दाखेरि यो प्रेक्षालय मा उपस्थिति असाध्यै कम छ, कलाकारहरू आउने क्रम जारी छ र पानीले हामीलाई एक किसिमको असहज अवस्था पैदा गरेको छ। र हजुर स्टेजमा रहनुभएका र ब्याक स्टेजमा रहनुभएका सम्पूर्ण मित्रहरूमा मैले स्वागत गरेँ। विशेष गरी शान्ति दाई, शान्तिप्रिय दाईले ब्याक स्टेज रहेर सम्पूर्ण व्यवस्थापनहरू गरिरहनु भएको छ। त्यसै गरी यो कार्यक्रम हामीले यहाँसम्म पुर्याउनको लागि निकै ठुलो मेहनत गरेका थियौँ। यो दोस्रो वर्षको हो। पहिलो वर्ष हामीले कार्यक्रम गर्दै गर्दा एउटा सोच बनाएको थियौँ। मैले दिनेश दाई माफी चाहन्छु, यहाँलाई हार्दिक स्वागत छ र सधैँ यहाँहरूको आशीर्वाद ममा रहनेछ। म एकदमै खुसी छु, हामी दोस्रो वर्षमा प्रवेश गऱ्यौँ। धेरै मित्रहरूले भन्नुहुन्थ्यो यो चुनौती छ र कठिन पनि छ, साँच्चीकै चुनौती छ र कठिन पनि छ। अवार्ड भन्ने बित्तिकै त्यति सहज छैन र त्यसमाथि यो नेपालको पहिलो समावेशी अवार्ड हो। सम्पूर्ण भाषाभाषीको प्रतिनिधित्व छ। धेरै भाषाभाषीका सर्जकहरूले माया गर्नुभएको छ र एउटै मञ्चमा हामीले उभ्याउने कोसिस गरेका छौँ। यो हाम्रो प्रयास हो। र नेसनल पावर न्युज हामीले सन् 2010मा पावर न्युज राष्ट्रिय मासिक पत्रिका स्थापना गरेका थियौँ। त्यस अगाडि मिडिया एन्ड इन्टरटेनमेन्टसँग हामी आबद्ध रहेर गरिरहेका छौँ, अहिले पनि छ। र अहिले चाहिँ हामी पावर इन्टरनेसनल मिडिया मार्फत यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। विशेष गरी नेपालमा बोलिने भाषाहरूको प्रवर्धन र यो के छ भने सबैले भाषाहरूप्रति लोप हुन लाग्यो र एकअर्कालाई धार्मिक रूपमा, भाषिक रूपमा हामी एकअर्कालाई दिएको रूपमा हेर्ने, अर्थात् चाहिँ यो भाषालाई सम्मानको हिसाबमा अलिकति कम भएको हो कि पनि महसुस हामीले गरेका थियौँ। विशेष गरी हामीले यो कार्यक्रमले चाहिँ भाषा र वेशभूषालाई प्रवर्धन गर्ने कार्य गरेका छौँ र मैले पनि सिक्ने मौका पाएको छु। नेपाल भाषाका बोल्ने साथीहरूले जोजोलपा भन्दा, तामाङ भाषामा बोल्ने साथीहरूले फ्यापुल्ला भन्दा, मगर साथीहरूले झोरले भन्दा छुट्टै मजा आउँछ, छुट्टै आनन्द आउँछ। म पनि सिक्ने कोसिस गर्दैछु। त्यसै गरी हाम्रो काठ क्षेत्रका काठे भाका र सुदूरपश्चिममा रहेका देउडा भाकालाई यो भाषा होइन, यो भाकाको रूपमा हामीले प्रवर्धन गर्ने हिसाबले काम गरेका छौँ। हामी एकदमै खुसी छौँ। दोस्रो वर्षमा प्रवेश गरेका छौँ। अब यसले हामीले निरन्तरता अघि बढाइसकेको छ। अब हामी पक्कै पनि रोकिने छैनौँ। हामीलाई अघि बढ्नलाई निकै मद्दत पुगेको छ र यो कार्यक्रमलाई यहाँसम्म ल्याउन एकदम यहाँहरूको मद्दत रह्यो, यहाँहरूको सहयोग रह्यो, कलाकार मित्रहरूको उत्तिकै सहयोग रह्यो। आखिर अवार्ड पाउने एकजनाले हो, प्रतिस्पर्धी 4जना 5जना 7जना हुनुहुन्छ र पक्कै पनि यहाँहरूलाई हामी सकेसम्म प्रोत्साहन गरिरहेका छौँ, गर्नेछौँ र उत्कृष्ट गीत सङ्गीतलाई प्रवर्धन गर्ने हाम्रो उद्देश्य हो। र यो भाषिक अर्थात् भाषा प्रवर्धन गर्ने कार्यक्रम भएकोले यहाँहरूले पक्कै पनि आगामी दिनहरूमा पनि सपोर्ट गर्नुहुनेछ। म अलिकति अस्वस्थ पनि भएको कारणले गर्दाखेरि म अलिकति बोल्न कम भइरहेछ। पक्कै पनि एउटा यो आयोजना हो, एउटा सोच हो। यो सोचलाई इस्टाब्लिस गर्नको लागि यहाँहरू सबैको सहयोग रह्यो। म यति नै भन्दछु, यहाँहरूलाई पुनः स्वागत गर्दछु र National Power News Music Award अर्को वर्ष योभन्दा भव्य रूपमा हुनेछ र यस कार्यक्रममा केही सञ्चारकर्मी र समाजका दिग्गज व्यक्तित्वहरू र कलाकारिता क्षेत्रसँग सम्बन्धित व्यक्तिहरू सम्मानित रहनुहुनेछ। यही जानकारी मैले गराएँ र म बिचमा फेरि पनि आउनेछु। अहिलेलाई चाहिँ यहाँहरूमा ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धन्यवाद अध्यक्ष माधवराज खरेलज्यू। अब हामी पहिलो समावेश अवार्ड दोस्रो श्रृङ्खला अन्तर्गतको 51वटा विधामा आज अवार्ड अर्पण गरिनेछ स्रष्टाहरूलाई। पहिलो क्याटेगोरीतर्फ म लाग्न चाहन्छु यति बेला र यो नोमिनेसन प्ले गर्नुभन्दा पहिले म पहिलो अवार्ड वितरणका लागि केही विशिष्ट व्यक्तित्वलाई स्टेजमा आमन्त्रण गर्छु। आजका हाम्रा प्रमुख अतिथि गणतन्त्र नेपालका प्रथम उपराष्ट्रपति आदरणीय परमानन्द झाज्यूलाई स्टेजमा आमन्त्रण गर्छु म यो अवार्ड वितरणका लागि। त्यसै गरी नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव सर्जक श्याम तमोरज्यूलाई स्टेजमा आमन्त्रण गर्छु। त्यसै गरी वरिष्ठ चलचित्रकर्मी अभिनेता सुभाष गजुरेलज्यूलाई स्टेजमा आमन्त्रण गर्छु। त्यसै गरी बहुआयामिक व्यक्तित्व कुशल सञ्चारकर्मी चलचित्र निर्देशक अभिनेता दिनेश डिसीज्यूलाई स्टेजमा आमन्त्रण गर्छु। र पहिलो विधा रहेको छ राष्ट्रिय भावको गीत। यो विधाको नोमिनेसन प्ले गरिदिन लागि अनुरोध गर्छु म।
पिम नेपाल प्रस्तुत गर्दछ।
National Power News Music Award 2019। उत्कृष्ट राष्ट्रिय भावको गीत इन्द्रनारायण चौवाङ, स्वर्ग खोज्दा,
स्वर्ग खोज्दा आमा देख्छु।
बीबी थापा, म को हुँ, तारापति सुवेदी, राष्ट्रियता सार्दैनौ, कला पङ्गेनी, जोगाउनु छ कालापानी,
जोगाउनु छ काला पानी, बचाउनु छ सुस्ता।
पारू रञ्जित, हिउँ जस्तै सफा मन।
पिम नेपाल प्रस्तुत गर्दछ।
उत्कृष्ट स्वदेश गीतको समय भएको छ अहिले। बधाई छ पुरस्कार विजेतालाई र टप 5 मा आउनुभएका सबैलाई पनि पिठ्यौमा धाप छ। उत्कृष्ट स्वदेश गीतको यो अवार्ड जान्छ बीबी थापालाई।
बधाई छ बीबी थापाजी। National power news music award 2075 को पहिलो अवार्ड। अब दोस्रो क्याटेगोरीतर्फ हामी लाग्छौँ। आधुनिक गीततर्फको गीतकारको अवार्ड हो यो। कृपया नोमिनेसन प्ले गरिदिनु होला।
पिम नेपाल प्रस्तुत गर्दछ।
National power news music award 2019। उत्कृष्ट शब्द आधुनिक, डाक्टर DR Upadhyay, स्वार्थी छ दुनियाँ।
स्वार्थी छ दुनियाँ।
पद्मा लिङ्खा मगर, आफ्नै गीत।
कति लेखे आफ्नै गीत।
अमृत रेग्मी, जिउँदै मरे।
जिउँदै मरे जस्तै लाग्छ।
शङ्करदेव कँडेल, जति नजिक।
जति नजिक हुन्छु म।
प्रेम प्रसाद राजभण्डारी, देखेको थिएँ।
देखेको थिएँ ढलेको जीवन।
उत्कृष्ट आधुनिक शब्दको लागि यहाँ पुरस्कृत हुनुभएको छ डाक्टर DR Upadhyay र यसमा पर्नुभएका सम्पूर्ण, यानि कि टप 5 मा पर्नुभएका सम्पूर्णलाई हार्दिक हार्दिक बधाई र डाक्टर DR Upadhyay उत्कृष्ट आधुनिक शब्दको लागि।
धेरै धेरै बधाई छ डाक्टर DR उपाध्यायलाई। यस वर्षको आधुनिक गीततर्फको गीतकारको अवार्ड उहाँले प्राप्त गर्नुभएको छ। National power news music award 2075 को यो दोस्रो अवार्ड थियो। DR उपाध्यायलाई धेरै धेरै बधाई। आधुनिक गीततर्फको यो अवार्ड हामीले अर्पण गरेका छौँ। अब तेस्रो क्याटेगोरीतर्फ हामी लाग्छौँ। लोकगीतको रहेको छ। कृपया नोमिनेसन प्ले गरिदिनु होला।
पिम नेपाल प्रस्तुत गर्दछ।
National power news music award 2019। उत्कृष्ट लोकगीत, भरत छेत्री, सुनचाँदी। मनमाया वाइबा, वैशालु जोबन। अमृत भारती, मेरो प्यारो सिन्धुपाल्चोक।
मेरो प्यारो सिन्धुपाल्चोका।
अमर कृष्ण चन्द, मेरी ज्यानु।
मेरी ज्यानु रमाइलो यो ठाउँमा।
काव्याचार्य, बर्खे भेल।
पिम नेपाल प्रस्तुत गर्दछ।
उत्कृष्ट लोकगीत, काव्य आचार्य।
बधाई छ काव्य आचार्यलाई। यस वर्षको national power news music award 2075 मा लोकगीततर्फ विजेता बन्नुभएको छ। धेरै धेरै बधाई काव्य आचार्यलाई। अब नेपाल भाषाको गीतको क्याटेगोरी रहेको छ, यसको नोमिनेसन कृपया प्ले गरिदिनु होला।
पिम नेपाल प्रस्तुत गर्दछ।
National Power News Music Award 2019।
उत्कृष्ट नेपाल भाषा गीत राजकुमार मानन्धर, नयेत्वने यतले।
नयेत्वने यतले देवा दतले।
सानुबाबु महर्जन, छुं छु मगस।
छुं छुं मगस अथे पूमवने।
रोजी डंगोल, चुलिजाया वइगु।
चुलिजाया वइगु बसन्त लसे।
कृष्ण महर्जन, मिखा मिखाचा।
मिखा मिखाया खँल्हाबल्हा।
देवमान ताण्डुकार, गुलि जक हाय्का।
गुलि जक हाय्का मय्जु जिं छन्त।
सोनीराज भण्डारी, लुमन्ति छंगु।
लुमन्ति छंगु वइगु इलि।
गंगादेवी महर्जन, गुलि जक बांला।
गुलि जक बांला आहा झीगु देश नेपाल।
उत्कृष्ट नेपाल भाषा गीत सानु बाबु महर्जन।
बधाई छ सानु बाबु महर्जनजीलाई। समावेशी award, National Power News Music अवार्डमा तपाईँले नेपाल भाषा गीतबाट उत्कृष्ट हुनुभएको छ। धेरै धेरै बधाई छ यहाँलाई। नेपाल भाषाको गीतको अवार्ड हामीले अर्पण गरिसकेका छौँ। अब तामाङ भाषा गीततर्फ जाउँ। क्याटेगोरी यो आएको छ, कृपया नोमिनेसन प्ले गरिदिनु होला। तामाङ भाषाको गीततर्फको अवार्ड
टिम नेपाल प्रस्तुत गर्दछ।
हामी अब गर्छौँ।
National Power News Music Award 2019।
उत्कृष्ट तामाङ गीत डेनमोला। निर्मला घिसिङ, मायाला धिन्नाम। चन्द्रकुमार दोङ, ताम्बाला तामसुर। आरके योन्जन, येबिना। अमिर दोङ, ह्याङला मायाला। विशाल काल्तान, तिङमी ढुकढुक। जितु लोप्चन, तामाङ हिरो।
उत्कृष्ट तामाङ गीत रोशन फ्युवा।
धेरै धेरै बधाई छ रोशनजी। राई भाषाको गीतको नोमिनेसन प्ले गरिदिनु
प्रस्तुत गर्दछ।
National Power News Music Award 2019।
उत्कृष्ट राई गीत उर्मिला राई, नुवाम खुम्लक। प्रतीक राई, छुवाम पुलेन। रेजिना खालिङ राई, पिल्लु पेतवाई। यशोदा खालिङ, रोक्तोकोम। प्रियंका राई, जुङ केल्ते सिरिरी।
उत्कृष्ट राई गीत।
राई भाषा अन्तर्गतको सर्वोत्कृष्ट अवार्ड विजेता उर्मिला खालिङजी हुनुहुन्छ। यसपछि अर्को विधातर्फ जाउँ।
काठे भाकाको गीत रहेको छ, कृपया नोमिनेसन बजाइदिनु होला।
पिम नेपाल प्रस्तुत गर्दछ।
National Power News Music Award 2019।
उत्कृष्ट काठे गीत रमेश श्रेष्ठ, शिरमा सिन्दूर। राजेश ढकाल, स्मृति गौतम, पानबुट्टे चोली। नारायण राज लोहनी, घुम्न जाउँ रामेछाप। राजकुमार हुमागाई, सूर्यमणि आचार्य र टीका पुन, यहै काली।
नक्कलीको यहै काली दाहिने हात समाउन।
भीमसेन खतिवडा, रातो टुनी।
रातो टुनी तारी खेतमुनि।
किरण गौतम, चट्ट पिरिम।
16 वर्ष चट्ट पिरिम जवानको झल्को।
उमा श्रेष्ठ, डिबी लोप्चन, आधा गाग्रो पानी।
चोलो सिस्नुको छाङमा छ, आधी गाग्रो पानी झल्किन्छ।
पिम नेपाल प्रस्तुत गर्दछ।
उत्कृष्ट काठे गीत स्मृति गौतम।
धेरै धेरै बधाई छ। अब पहिलो चरणको अन्तिम क्याटेगोरीतर्फ म लाग्दैछु। देउडा भाकाको गीतको विधातर्फ हामी नोमिनेसन हेरौँ। उत्कृष्ट को हुनुहुन्छ देउडातर्फ?
National Power News Music Award 2019।
उत्कृष्ट देउडा गीत ध्रुव बिस्को, मिना थापा, डिठ पडी जाऊ।
पडी जाऊ भेट्न है जाऊ भन्ने छिया माया।
गौरी भट्ट, भुवन सागर भाट, छम्को छम्का।
छम्को।
पुष्पा बोहरा, सुरेश साई, झ्याम्पैतली। टंक तिमल्सिना, रेखा जोशी, मैना मेरो माया।
मैना मेरो माया छ कि छैन?
रामसीलाल, शोभा थापा, गर्या बसाइ सराई।
गर्या बसाइ सराई जन्म गाउँ बिरानो भयो। गर्या बसाइ सराई जन्म गाउँ।
शोभा थापा, विजय थापा मगर, कस्तुरी बासै छ।
कस्तुरी बासै छ रङ्ग उड्यो।
दिपा रोकाया, भुवन प्रकाश बडु, पुणेको जुन।
पुणेको जुन झुल्क्या जाना झुल्की मैना चरी।
देउडातर्फको गीतको विजेता।
देउडातर्फ सुरेश शाही।
सुदूरपश्चिमको मौलिक भाका उहाँ प्रतिनिधिको रूपमा आउनुभएको छ। धन्यवाद छ। धेरै धेरै बधाई छ विजेतालाई र धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू, अतिथिज्यू सबैलाई धन्यवाद दिन चाहन्छु म। अब भने एकछिन रमाइलो गरौँ। यति बेला म एकजना गायकलाई स्टेजमा आमन्त्रण गर्दैछु, नारायण बाबु कोइराला, जसले नेपाली गीत सङ्गीत क्षेत्रमा प्रसिद्धि कमाउने कार्य गरिरहनु भएको छ। नारायण बाबु कोइराला आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्छु।
नमस्ते सबैमा नमस्ते। यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन सम्पूर्ण यस नेसनल पावर न्युज सबै टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण मैले यहाँ अगाडि देखिरहेको छु हाम्रो अग्रज दाईहरू, दिदीहरू सबैलाई यो चिसोमा न्यानो न्यानो अभिवादन र यो मेरो आउँदै गरेको गीत यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। जय हो।
धेरै धेरै धन्यवाद नारायणजी। नेपाली सङ्गीत क्षेत्रका मूर्धन्य व्यक्तित्व स्टेज अगाडि हुनुहुन्छ। तपाईँको प्रस्तुति सुनेर पक्कै पनि तपाईँको बारेमा केही धारणा बनाइसक्नु भएको हुनसक्छ। यो मिठो प्रस्तुतिको लागि धन्यवाद दिन चाहन्छौँ। अब म ढिलो नगरिकन अवार्डलाई अगाडि बढाउन चाहन्छु, जोड्न चाहन्छु। यति बेला हामी केही विधाको अवार्ड यहाँहरू अर्पण गर्दैछौँ।
विजेतालाई अर्पण गर्नेछौँ। यसका लागि अवार्ड वितरणका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्रतिनिधि सभा सदस्य मान्य कृष्ण राईज्यूलाई स्टेजमा आमन्त्रण गर्छु म। त्यसै गरी नमस्ते ग्रुपका शिरीष आले मगरजीलाई स्टेजमा आमन्त्रण गर्छु म। सल्लाहकार लाक्पा फुटी शेर्पाज्यूलाई स्टेजमा आमन्त्रण गर्छु म। त्यसै गरी अवार्डका सल्लाहकार सञ्चारकर्मी गीतकार भरत बमजनज्यूलाई स्टेजमा आमन्त्रण गर्छु। हामी नौौँ विधातर्फ जाँदैछौँ। यति बेला 51 विधा छन् हामीसँग। यो विधा रहेको छ पपतर्फको, पप गीततर्फको स्वर महिला। कृपया नोमिनेसन प्ले गरिदिनु होला।
पिम नेपाल प्रस्तुत गर्दछ।
National Power News Music Award 2019। उत्कृष्ट पप गीत स्वर महिलातर्फ अञ्जना गुरुङ झिमझिम परेली,
झिमझिम झिमझिम परेली मेरो,
पूजा सुनुवार एकहोरो माया,
एकहोरो माया गर्नु भुल होला मेरो,
केन्जुमा सुब्बा सानो माया हो,
ती आँखामा को छ भन,
सहीमा श्रेष्ठ जवानीको रस,
जवानीको रस रङ्गमा ठट्टे भएन।
उत्कृष्ट पप महिला स्वरतर्फ केन्जुमा सुदवाले यो विजय हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, बधाई छ।
धेरै धेरै बधाई छ। यस वर्षको यो अवार्ड पप गीत महिलातर्फको अवार्ड जित्नुभएकोमा। धेरै धेरै बधाई। अब महिला पछि पुरुषतर्फ लागौँ। पप गीत स्वर पुरुषतर्फको नोमिनेसन प्लिज।
पिम नेपाल प्रस्तुत गर्दछ।
National Power News Music Award 2019। उत्कृष्ट पप गीत स्वर पुरुष कृष्ण काफले हे मेरी आमा,
हे मेरी आमा यो तिम्रो छोरो यो,
कर्णराज गिरी त्यही केटी,
माया लाग्छ के गर्नु त्यही केटीको,
निशान भट्टराई भुन्टी,
राम्रै माया लाग्छ भुन्टी क्यारम बरी,
चिरञ्जीवी भण्डारी तिम्रो माया,
मायाले मार्यौ मलाई,
तेजु अर्याल च्यानाकुटी।
चनकुटी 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 झैँ।
पिम नेपाल प्रस्तुत गर्दछ।
यस वर्षको पप गीत स्वर पुरुषतर्फको विजेता
उहाँ हुनुहुन्छ पुरुष स्वरमा कृष्ण काफ्ले।
बधाई छ कृष्ण काफ्ले।
कृष्ण काफ्लेजीलाई पिम नेपालको तर्फबाट धेरै धेरै बधाई।
अहिलेका चर्चित व्यस्त गायक पनि सायद बाहिर हुनुहुन्छ क्यारे। यो गीतसँग सम्बन्धित कोही हुनुहुन्छ भने कृपया लिइदिनु होला। कृष्णजीको प्रतिनिधित्व गर्दै कोही हुनुहुन्छ भने, यदि हुनुहुन्न भने हामी सुरक्षित राखिदिनेछौँ। अब अर्को विधातर्फ पप गीतकै छ शब्द, कृपया नोमिनेसन बजाइदिनु होला।
National Power News Music Award 2019। उत्कृष्ट पप गीत शब्द रावत दिलको राजा, खलानको मान्छे एकहोरो मान्छे, सबिना केसी सक्छौ होला,
सक्छौ होला एक्लै जीवन बाँच्न,
मनिष वशिष्ठ हे मेरी आमा,
हे मेरी आमा,
अम्बिका गुरुङ नक्कली।
नक्कली कान्छीको नाकैमा रिसको पोको।
पिम नेपाल प्रस्तुत गर्दछ।
पप गीत शब्दतर्फको यो अवार्ड
मनिष वशिष्ठ।
मनिष वशिष्ठजीलाई धेरै धेरै बधाई छ। मनिषजीको अवार्ड यो पनि हामी सुरक्षित राखिदिन्छौँ। अब हामी सङ्गीततर्फ जान्छौँ, पप विधाको सङ्गीततर्फ। कृपया नोमिनेसन।
पिम नेपाल प्रस्तुत गर्दछ।
National Power News Music Award 2019। उत्कृष्ट पप गीत सङ्गीत मनोज चौलागाई डुबेछु म पनि, कन्या सिंह झिमझिम परेली,
झिमझिम झिमझिम परेली मेरो,
भानुभक्त ढकाल दिलको राजा,
तिमी मेरो दिलको राजा,
अनिश श्रेष्ठ एकहोरो मान्छे,
एकहोरो माया गर्नु भुल होला मेरो,
राजेन्द्र भट्ट भुन्टी,
राम्रै माया लाग्छ भुन्टी क्यारम बरिलै बरिलै।
विजेताको नाम घोषणा गर्ने बेला भइसकेको छ। अब
उत्कृष्ट पप सङ्गीतमा पर्नुभएको छ मनोज चौलागाई।
धेरै धेरै बधाई मनोजजी, मनोज चौलागाईजी। मनोज चौलागाई राम्रो एरेन्जर पनि, राम्रो सङ्गीतकार पनि। धेरै धेरै बधाई छ। अब अर्को विधातर्फ लागौँ। पप गीत न्यू कमर गायनतर्फ रहेको छ। कृपया यसको नोमिनेसन प्ले गरिदिनु होला।
पिम नेपाल प्रस्तुत गर्दछ।
National Power News Music Award 2019। उत्कृष्ट पप गीत नवगायक गायिका मोहन क्षितिज औँसीको रात,
औँसीको रातै झलमल भयो,
करुणा सिंखडा दिलको राजा, सुनिल राई सक्छौ होला,
सक्छौ होला एक्लै जीवन बाँच्न,
तृष्णा खड्का बैस मेरो,
बैस मेरो उर्ली आयो जवानीले हो कि,
कौशल राज खड्का डुबेछु,
म पनि व्यथे तेरो मायामा,
सञ्जीव कुमार पौडेल हुन्छु म,
हुन्छु म, हुन्छु म,
ज्याक महर्जन श्री भगवान।
श्री भगवान सही।
पिम नेपाल प्रस्तुत गर्दछ।
हामीले नोमिनेसन हेरिसकेका छौँ पप गीत न्यू कमर गायनतर्फको। यो अवार्ड कसलाई जान्छ यसपालि? विजेताको नामको खाम खुल्दैछ।
उत्कृष्ट पप नवगायक हुनुहुन्छ कौशल राज खड्का।
कौशल राज खड्का, धेरै धेरै बधाई। यस वर्षको पप गीततर्फको नवगायक अवार्ड तपाईँको हातमा परेको छ। धेरै धेरै बधाई छ यहाँलाई, अझै ऊर्जा थप्नेछ। विजेतालाई धन्यवाद दिन चाहन्छु म, बधाई दिन चाहन्छु म। त्यसै गरी म अतिथिहरूलाई पनि धन्यवाद दिन चाहन्छु, मान्यज्यू लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। यथा स्थानमा आसन ग्रहण गरिदिनु होला। अबको प्रस्तुतिमा किड्स ग्रुप काभ्रेको टोलीलाई स्टेजमा आमन्त्रण गर्छु। सबैको मन जित्न सफल भए। धेरै धेरै बधाई छ, धेरै धन्यवाद छ प्रस्तुतिको लागि। अब म फेरि ढिलो नगरिकन यो अवार्ड वितरण गरिदिनका लागि म स्टेजमा पहिलो रङ्गीन चलचित्रकी अभिनेत्री आदरणीय दिजु चैत्य देवीलाई स्टेजमा आमन्त्रण गर्छु म। त्यसै गरी अभिनेता निर्माता नरेन्द्र थापाज्यूलाई स्टेजमा आमन्त्रण गर्छु। सञ्चारकर्मी सर्जक डब्बु छेत्रीज्यूलाई स्टेजमा आमन्त्रण गर्छु। नमस्ते ग्रुपका सम्झना डोटेलजीलाई स्टेजमा आमन्त्रण गर्छु। सङ्गीतकार सङ्गीत संयोजक योगेश काजीलाई स्टेजमा आमन्त्रण गर्छु। र 14औं विधा रहेको छ गजल विधा, कृपया यसको नोमिनेसन बजाइदिनु होला।
पिम नेपाल प्रस्तुत गर्दछ।
National Power News Music Award 2019। उत्कृष्ट गजल बेबी थापा प्रेम पुजारी,
प्रेम पुजारीको जीवनमा
यस अवसरमा रुझेका परेली,
रुझेका परेली भिजेका सिरानी।
अभि छेत्री समर्पण दिलभित्र छ तिम्रो,
दिलभित्र छ तिम्रो तस्बिर,
सुशील कुमार श्रेष्ठ जुनसँग झर्को लाग्छ,
जुनसँग झर्को लाग्छ।
विष्णु विरही बदनाम तिमी होइन,
बदनाम तिमी होइनौ प्रिया।
पिम नेपाल प्रस्तुत गर्दछ।
गजल विधाको नोमिनेसन हामीले हेरेका छौँ। यो अवार्ड कसको हातमा पर्छ?
मेरो लागि वान एन्ड ओन्ली छ यो बिबी थापा।
धेरै धेरै बधाई छ।
कङ्ग्रेचुलेसन्स बिबी थापा दाइलाई।
यो दोस्रो अवार्ड बिबी थापाको हातमा आजको दोस्रो अवार्ड परेको छ। गजल विधातर्फको अवार्ड हो यो।
कङ्ग्रेचुलेसन्स दाइ।
धेरै धेरै बधाई बिबी थापालाई। अब दोस्रो विधातर्फ लागौँ ढिलो नगरिकन। आधुनिक गीत स्वर महिलातर्फको अवार्ड हो यो विधा हो। कृपया नोमिनेसन प्ले गरिदिनु होला।
नेपाल प्रस्तुत गर्दछ।
National power news music award 2019 उत्कृष्ट स्वर गायिका आधुनिक स्मृति शाही मेरो मुटु कलेजीमा,
मेरो मुटु कलेजीमा थियो र तरोए।
काव्य आचार्य बाहिर माया,
बाहिर माया देखाएर।
सारिका घिम्रे दिल टुट्यो,
दिल टुट्यो कसरी भनौँ आज,
सङ्गीता राणा प्रधान प्रतिबिम्ब तिम्रो,
प्रतिबिम्ब तिम्रै,
निशा देसार तिम्रै नाउँमा।
तिम्रै नाउँमा चल्ने मुटु।
उत्कृष्ट आधुनिक स्वर महिला निशा देसार, कङ्ग्रेचुलेसन।
बधाई छ निशाजीलाई, धेरै धेरै बधाई। यस वर्षको आधुनिक गीततर्फको यो अवार्ड निशाजीको पोल्टामा परेको छ। National power news music award 2075को यो श्रृङ्खला, दोस्रो श्रृङ्खलामा यो अवार्ड निशाजीलाई। धेरै धेरै बधाई छ। जमाना खराब छैन, तपाईँको हातमा परिसकेको छ। अब अर्को विधा स्वर पुरुषतर्फको नोमिनेसन कृपया।
National power news music award 2019 उत्कृष्ट स्वर गायक आधुनिक राज सिग्देल म तिम्रो मनको,
म तिम्रो मनको मझेरीमा,
सीताराम पोखरेल स्वार्थ तिम्रो,
स्वार्थ तिम्रो नभरुन्जेल,
रूपक डोटेल कस्तो नसालु,
कस्तो नशालु हेराइ तिम्रो,
सिडी विजय अधिकारी आकाशको,
आकाशको जुन हौ तिमी छुन सकिन,
पुण्यम प्रधान तिम्रो आँखाको।
तिम्रो आँखाको रङ।
पुण्यम प्रधान,
पुण्य प्रधान, बधाई छ धेरै धेरै पुण्यजीलाई।
बधाई छ उहाँलाई।
सम्मान गर्दैछौँ कलाको, कलाकर्मीको, स्रष्टाको, सृजनाको र समग्र नेपाली संस्कृतिको सम्मान गर्दैछौँ। यो पहिलो समावेशी अवार्डको दोस्रो श्रृङ्खलामा छौँ हामी आज। धेरै धेरै बधाई छ पुण्यजीलाई। अब ढिलो नगरी हामी अर्को विधातर्फ जान्छौँ। आधुनिक गीत सङ्गीतको अवार्ड हो यो। सङ्गीतकार कसले पाउनुहुन्छ कृपया नोमिनेसन।
नेपाल प्रस्तुत गर्दछ।
National power news music award 2019। उत्कृष्ट सङ्गीत आधुनिक मनोज चौलागाई कस्तो नसालु,
कस्तो नशालु हेराइ तिम्रो,
राजकुमार भगर तिम्रो माया पाउन,
तिम्रो माया पाउनलाई धेरै।
पुष्कर सुनार फुलै फुलको,
फुलै फुलको मौसममा नि।
नारायण बाबु कोइराला नगकी नैना,
नगकी नैना ओ नैना की परी।
सन्तोष श्रेष्ठ स्वार्थी छ दुनियाँ।
स्वार्थी छ दुनियाँ।
पिम नेपाल प्रस्तुत गर्दछ।
दुनियाँ साँच्चै स्वार्थी पनि हुँदो रहेछ। सम्भवतः यही गीतले भनेको छ र यही गीतले अवार्ड जितेको छ। मित्र सन्तोष श्रेष्ठ, दुनियाँ स्वार्थी छ, यहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ।
धेरै धेरै बधाई छ। यस वर्षको आधुनिक गीत सङ्गीततर्फको यो अवार्ड सन्तोष श्रेष्ठ। सन्तोषजी र म नियमित सम्पर्कमा छौँ, 60 सालदेखि सहकार्यमा छौँ। पाएको बेला भनिहालौँ, मेरो शब्द उहाँको सङ्गीत जुन गीतले हामीलाई चिनायो गीतकारको रूपमा, सङ्गीतकार रूपमा सन्तोषजीलाई चिनायो। धेरै धेरै बधाई सन्तोषजी। आधुनिक गीततर्फको नवगायकको विधाको अवार्ड हो यो, कृपया नोमिनेसन बजाइदिनु होला।
पिम नेपाल प्रस्तुत गर्दछ।
National power news music award 2019। उत्कृष्ट नवगायक गायिका आधुनिक अर्जुन पौडेल देखिरहन्छु,
देखिरहन्छु जहिले बोलेको छैन कहिले।
कमला रिसाल तरेलीमा आइबस्यो, विनोद राज ढुङ्गेल निको लाग्छ,
निको लाग्छ सधैँ मलाई।
निर्मला उप्रेती मौसम,
जुनानी तारा बन्न मलाई मन थियो।
सबिना श्रेष्ठ छोरी नम्बर 1।
छोरी नम्बर।
सबिना श्रेष्ठज्यू।
अपेक्षा हामी गर्न सक्छौँ। धेरै धेरै बधाई छ यहाँलाई। पिम नेपालको प्रस्तुति नेसनल पावर न्युज अवार्ड 2075। अर्को विधा रहेको छ युगल गायनतर्फको। यो युगल गायनतर्फको नोमिनेसन कृपया बजाइदिनु होला।
पिम नेपाल प्रस्तुत गर्दछ।
National power news music award 2019। उत्कृष्ट युगल गायन रमेश कँडेल मेलिना राई मायालु 2,
तिमी मेरी मायालु,
पूजन लोहागन अनुपमा प्रधान हावा घरैमा,
हावा घरैमा।
अमृत खाती सिर्जु अधिकारी झुम्के बुलाकी,
गरी किन्देऊ मलाई झुम्की बोलाकी।
दुर्बविशको सरु गौतम काग दाजै,
कागदाजै कागदाजै पिपल झारिदेऊ,
कागिनी भाउजूलाई गन्यो चोली।
अजय अधिकारी समीक्षा बस्नेत भनौँ नभनौँ,
भनौ नभनौ।
रमेश श्रेष्ठ सहीमा श्रेष्ठ नक्कली,
नक्कली कान्छीको नाकैमा रिसको पोको,
बाबुराम लामा अन्जु पन्त तिर्खा लागेर।
तिर्खा लागेर।
पिम नेपाल प्रस्तुत गर्दछ।
नोमिनेसन हेरिसकेका छौँ हामीले युगल गायनतर्फको। यो अवार्ड कसको भागमा छ?
नमस्ते। उत्कृष्ट युगल गायकमा
युगल गायन, गायन, गायन।
गायन युगल गायनमा पर्न सफल हुनुभएको छ अजय अधिकारी साथै समीक्षा बस्नेत।
अजयजी र समीक्षाजीलाई बधाई छ।
धेरै धेरै बधाई छ अजयजी, समीक्षाजी। अधिकारीको पालामा यति धेरै ताली आउँदा मलाई पनि खुसी लाग्यो, म पनि अधिकारी भएको हुनाले होला सायद। अब म ढिलो नगरिकन अर्को विधातर्फ जान्छु। लोकदोहोरी मोडल महिलातर्फको विधा रहेको छ यो, कृपया नोमिनेसन।
पिम नेपाल प्रस्तुत गर्दछ।
National power news music award 2019। उत्कृष्ट लोकदोहोरी भिडियो मोडल महिला दिपसा बिसी चर्चित,
चर्चित म बन्न सकिन।
सावित्री भुजेल तरकारी काउली,
तरकारी काउली बसी बसी खाउली,
सञ्चिता शाही मलमपट्टि,
मलमपट्टि बेरेन मिल्छ र।
करिश्मा ढकाल रामेछापको माटो,
सुन्दरी माटोमा,
पार्वती राई छोटा छोटा।
छोटा छोटा पहिरन।
पिम नेपाल प्रस्तुत गर्दछ।
लोकदोहोरी मोडल महिलातर्फको यो नोमिनेसन हामीले हेरिसकेका छौँ। अवार्ड प्राप्त गर्ने मोडल को हुनुहुन्छ? डब्बु सरको हातमा माइक छ।
फेरि पनि नमस्कार। मेरो लागि त सबैजना राम्रो हुनुहुन्छ, सबैले राम्रो नाच्नु भएको छ, राम्रो अभिनय गर्नुभएको छ, तर एउटा निर्णय गर्नुपर्ने यहाँहरूको लागि को होला? हजुर, are you right? Sanchita Shahi.
Sanchita Shahi, बधाई छ धेरै धेरै। मोडल सञ्चिता शाही यस वर्षको नेसनल पावर न्युज म्युजिक अवार्ड 2075 को उत्कृष्ट मोडल महिलातर्फको अवार्ड जित्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ सञ्चिताजीलाई। अब पुरुष मोडलतर्फको विधातर्फ लागौँ, यसको नोमिनेसन।
नेपाल प्रस्तुत गर्दछ।
National power news music award 2019। उत्कृष्ट लोक दोहोरी भिडियो मोडल पुरुष बुद्धवीर थापा दुखीले पनि,
दुखीले पानी,
दिनेश थापा सुन्तला रस,
सुन्तला रस,
दिलीप रायमाझी तरकारी काउली,
तरकारी काउली बसी बसी खाउली,
महेन्द्र गौतम मलमपट्टि,
मलमपट्टि बेरेन मिल्छ र।
कमल बिसी मालदाई बिरामी बनायो माया।
बिरामी बनायो तिम्रै माया।
पिम नेपाल प्रस्तुत गर्दछ।
मोडल पुरुषतर्फको यो अवार्ड।
उत्कृष्ट लोकदोहोरी पुरुष मोडल दिनेश थापा। कङ्ग्रेचुलेसन्स दिनेशजी।
दिनेश थापालाई धेरै धेरै बधाई छ। यस वर्षको लोकदोहोरी मोडल पुरुषतर्फको अवार्ड विजेता बन्नुभएको छ। असाध्यै मिलनसार व्यक्ति, रमाइलो व्यक्ति। यो अवार्डपछि अब हामी केही फरक अवार्डतर्फ लाग्दैछौँ, जहाँ नोमिनेसन हुने छैन। पपुलर अवार्ड दुईटा छ, दुईजनाले पाउनुहुनेछ। यो सिधै नाम दिइएको छ, नोमिनेसन नभएको हुनाले म नाम उच्चारण गर्छु, आमन्त्रण गर्छु, आइदिनु होला। पपुलर गायक सीताराम पोखरेल कृपया स्टेजमा आइदिनु होला। यहाँलाई आयोजकको तर्फबाट यस वर्षको पपुलर गायकका रूपमा अवार्ड गर्ने निर्णय भएको रहेछ। धेरै धेरै बधाई छ सीताराम पोखरेलज्यूलाई। त्यसै गरी पपुलरतर्फकै अर्को विधामा गीत रहेको छ, गीतकारको विधा रहेको छ पपुलरतर्फको। र यस वर्षको पपुलर गीतकारतर्फको अवार्ड सर्जक कस्तु पन्तलाई प्राप्त भएको छ।
गायकलाई दियौँ, गीतकारलाई दियौँ र अर्को गायिकाको अवार्ड रहेको छ। यस वर्षको पपुलर गायिकातर्फको अवार्ड, पपुलर गायिकातर्फको अवार्ड। अब डायस्पोरातर्फको अवार्ड रहेको छ। यस वर्षको डायस्पोराको पहिलो अवार्ड गायिका अञ्जना गुरुङलाई। अञ्जनाजी अमेरिकामा हुनुहुन्छ, कन्हैयाजी अमेरिकामा हुनुहुन्छ, सायद बहिनी आउनु भएको छ गीता, यो अवार्ड लिनको लागि आइदिनु होला। अञ्जना गुरुङजीको अवार्ड उहाँको नन्द गीताजीलाई हामी हस्तान्तरण गर्दैछौँ। त्यसै गरी अर्को अवार्ड रहेको छ गजलकारतर्फको अवार्ड डायस्पोरा विष्णा बिरहीजी। बधाई छ विष्णा बिरहीजीलाई। उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने आइदिनु होला कृपया विष्णा बिरहीजीको। यदि हुनुहुन्न भने हामी सुरक्षित राखिदिनेछौँ। जुरी अवार्ड पूर्णिमा लामा, बधाई छ पूर्णिमाजी तपाईँलाई। यस वर्षको जुरीतर्फको मोडलतर्फको अवार्ड तपाईँले जित्नुभएको छ। त्यसै गरी अर्को अवार्ड जुरीतर्फको गायकको अवार्ड रहेको छ नारायण बाबु कोइराला। बधाई छ नारायणजी, अघि मिठो प्रस्तुति यहाँको हामीले सुनिसकेका छौँ। जुरी अवार्ड तपाईँले प्राप्त गर्नुभएको छ नारायण बाबु कोइराला। धेरै धेरै बधाई छ नारायणजीलाई। अब अर्को पनि जुरीतर्फको अवार्ड रहेको छ। यो अवार्ड गायक चिरञ्जीवी भण्डारीले प्राप्त गर्नुभएको छ। बधाई छ चिरञ्जीवी भण्डारीलाई। यस वर्ष जुरीको नजर तपाईँमाथि परेको छ। धेरै धेरै बधाई छ चिरञ्जीवी भण्डारीलाई। धन्यवाद दिन चाहन्छु म अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद, यो महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु। अब हामी अवार्ड पछाडि प्रस्तुतितर्फ लागौँ। यो प्रस्तुति नेपाल भाषाको प्रस्तुति, भर्खरै अवार्ड पनि जित्नुभएको छ। म स्टेजमा आमन्त्रण गर्छु सोनी राजभण्डारीलाई।
नमस्कार सम्पूर्ण आदरणीय महानुभावहरूमा सोनी राजभण्डारीको तर्फबाट धेरै धेरै नमन। लुमन्ती छङ्गु वइगुइले मतिना मनी होइगुजोले। धन्यवाद।
धेरै धेरै धन्यवाद यो मिठो प्रस्तुतिको लागि सोनी राजभण्डारीजीलाई। अब हामी कार्यक्रममा एकैछिन अवार्डलाई रोकेर सम्मानतर्फ जाँदैछौँ। आफ्नो क्षेत्रमा विशिष्ट योगदान गर्नुहुने केही व्यक्तित्वलाई हामी सम्मान गर्दैछौँ आजको यो अवसरमा। र यो सम्मान वितरण गर्नका लागि म केही विशिष्ट व्यक्तित्वलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आजका हाम्रा प्रमुख अतिथि महामहिम आदरणीय गणतन्त्र नेपालका प्रथम उपराष्ट्रपति आदरणीय परमानन्द झाज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु म। सम्मान गर्ने बेला भएको छ केही व्यक्तित्वहरूलाई। सँगसँगै सङ्गीतकार सङ्घ नेपालका संरक्षक प्रसिद्ध सङ्गीतकार आदरणीय शम्भुजित बास्कोटाज्यूलाई स्टेजमा आमन्त्रण गर्छु म। त्यसै गरी लोकप्रिय अभिनेत्री, प्रसिद्ध अभिनेत्री सबैकी वसु दिदी आदरणीय वसुन्धरा भूषालज्यूलाई स्टेजमा आमन्त्रण गर्छु।
यो सम्मान हामी केही व्यक्तित्वलाई सम्मान गर्दैछौँ। यो सम्मान अर्पण गर्नका लागि आयोजक संस्थाका अध्यक्ष माधवराज खरेलका पिता केदारराज खरेलजीलाई पनि स्टेजमा आमन्त्रण गर्छु म। छोराले गरेको शुभ कार्यमा बाबुको साथ आशीर्वाद चाहिन्छ। र पहिलो म यो सम्मानको बेहोरा अलिकति पढ्न चाहन्छु। यो सम्मान तुलसी गिरी भावुक वरिष्ठ सञ्चारकर्मीको लागि यो सम्मान रहेको छ। लेखिएको छ, सर्वश्री तुलसी गिरी भावुक वरिष्ठ सञ्चारकर्मी, नेसनल पावर न्युज पत्रकारिता पुरस्कार 2019। विगत 2 दशकभन्दा लामो समयदेखि नेपाली गीत, सङ्गीत, साहित्य, चलचित्रको प्रवर्धनका लागि अहोरात्र खटी पत्रकारिताको माध्यमद्वारा यहाँले पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै नेपालको पहिलो समावेशी award National Power News Music Award 2019 को यो पावन अवसरमा तपाईँलाई नेसनल पावर न्युज पत्रकारिता पुरस्कार 2019 अर्पण गरिन्छ। तपाईँको साधना र यो सेवा यो क्षेत्रमा सदा सर्वदा निरन्तर रहोस्। हार्दिक शुभकामना। माधवराज खरेल अध्यक्ष आयोजक समिति, सम्माननीय परमानन्द झा गणतन्त्र नेपालका प्रथम उपराष्ट्रपति, मिति 2075 माघ 24 गते रोस्वम। नगद राशि सहित छ, केही राशि पनि छ आयोजकको तर्फबाट। पत्रकारिताको माध्यमबाट नेपाली गीत सङ्गीतको श्रीवृद्धि, कलाकर्मको श्रीवृद्धिमा लागिरहनु भएको छ तुलसी गिरी भावुकजी। हामी एउटै पेसामा पनि छौँ। वान म्यान आर्मी भन्दा हुन्छ उहाँलाई। म्युजिक डायरी प्रकाशन, emusic.com लगायतको उहाँको संलग्नता कदरयोग्य छ, प्रशंसायोग्य छ। यो सम्मानका लागि समग्र कला क्षेत्रको सम्मान हो, सङ्गीतको सम्मान हो। बधाई छ धेरै धेरै। बेहोरा उस्तै उस्तै भएकोले म बेहोरा पढ्न चाहिनँ, समयको पाबन्दी पनि छ। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आज सम्मानित हुने व्यक्तित्व सर्वश्री विजयरत्न तुलाधरज्यू, वरिष्ठ सञ्चारकर्मी। विजय दाई स्टेजमा आइदिनु होला, बधाई छ यहाँलाई। नेपाली चलचित्र पत्रकारिताको इतिहासमा विजयरत्न तुलाधरको महत्त्वपूर्ण योगदान रहेको छ। त्यसै गरी म स्टेजमा पारस पौडेलजीलाई आमन्त्रण गर्छु। सञ्चारकर्मी पारस पौडेल, यहाँलाई नेसनल पावर न्युज पत्रकारिता सम्मानबाट सम्मानित गरिँदैछ, कृपया आइदिनु होला। त्यसै गरी नेसनल पावर न्युज पत्रकारिता सम्मान 19बाट सम्मानित हुने अर्का व्यक्तित्व हुनुहुन्छ निराजन भण्डारी, वरिष्ठ सञ्चारकर्मी। स्टेजमा आइदिनु होला कृपया। बधाई छ निराजनजी, स्टेजमा आइदिनु होला। त्यसै गरी नेसनल पावर न्युज पत्रकारिता सम्मान 19बाट सम्मानित हुने अर्का सञ्चारकर्मी हुनुहुन्छ चन्द्रमणि गौतम, सञ्चारकर्मी मित्र, प्रिय मित्र हुनुहुन्छ मेरो। चन्द्रजी आइदिनु होला, तपाईँलाई बधाई छ। चन्द्रमणि गौतम आउँदै हुनुहुन्छ। पत्रकारिता सम्मान हो यो। अर्को चाहिँ नेसनल पावर न्युज कला सम्मान रहेको छ। कलाको क्षेत्रमा लामो समय लागिरहनुभएका व्यक्तित्वलाई सम्मान गर्दैछौँ आज हामी। राज लुइटेल, कलाकार एवं सञ्चारकर्मी, राजजी बधाई छ, कृपया स्टेजमा आइदिनु होला। राज लुइटेल। अर्को पत्रकारिता पुरस्कार रहेको छ। नेपाली पत्रकारितामा विशेष गरी रङ्ग पत्रकारितामा लागिरहेकी एकजना सञ्चारकर्मी प्रिय बहिनी हुनुहुन्छ मेरो कृष्णा देवी आचार्य, जो रोशनीको नामले परिचित हुनुहुन्छ। कृष्णा देवी आचार्य रोशनी, सञ्चारकर्मी, ताजा खबर। नमस्ते।
अर्को सम्मान रहेको छ, यो व्यक्तित्व सम्मान हो। यो व्यक्तित्व सम्मान 2019बाट सम्मानित हुने व्यक्तित्वलाई म स्टेजमा आमन्त्रण गर्छु। अमिर नेउपाने, युवा व्यवसायी, बधाई छ अमिरजी, स्टेजमा आइदिनु होला। यो कदर पत्र रहेको छ। अब हामी केही व्यक्तित्वलाई कदर गर्दैछौँ। लिम्बू भाषातर्फ सुसन लिम्बूजीलाई हामी यो कदर पत्र हस्तान्तरण गर्दैछौँ। कृपया आइदिनु होला सुसन लिम्बू, बधाई छ यहाँलाई। यहाँले खेल्नुभएको भूमिका प्रशंसनीय छ, कदरयोग्य छ, त्यही भएर हामी कदर गर्दैछौँ। सुसन लिम्बू। अघि हामीले नमस्ते ग्रुप भनिरहेका थियौँ, नमस्ते ग्रुपका साथीहरूलाई हामीले स्टेजमा बोलाइरहेका थियौँ। नमस्ते अल इन्टरनेसनल प्राली काठमाडौँलाई पनि कदर पत्र हस्तान्तरण गर्दैछौँ हामी। कृपया नमस्ते अल इन्टरनेसनल प्रालीका तर्फबाट आइदिनु होला प्रतिनिधिज्यू। नमस्ते अल इन्टरनेसनललाई हामी सम्मान गर्दैछौँ, कदर गर्दैछौँ। त्यसै गरी यो कदर पत्र रबिन आचार्यलाई रहेको छ। रबिनजी आइदिनु होला, काभ्रे नेपाल, रबिन आचार्य, रबिन आचार्य। अर्को कदर पत्र रहेको छ अभिषेल हाम्रो क्यामेराम्यान प्रकाश श्रेष्ठजी आइदिनु होला, तपाईँलाई सम्मान गर्दैछौँ हामी। संयोग कस्तो परेको छ भने क्यामेराम्यान भएको हुनाले हामी चाहिँ सिसा नहालिकन क्यामेरा जस्तै बनाएको छौँ, सिसा पछि हालौँ होला। त्यसै गरी अर्जुन खरेल, झापा नेपाल, अर्जुनजी तपाईँलाई हामी कदर गर्दैछौँ, सम्मान गर्दैछौँ, आइदिनु होला अर्जुन खरेलजी। अर्जुनजी हो। धेरै धेरै बधाई छ सम्मानित हुने व्यक्तित्व सबैलाई, अनि धेरै धेरै आभारी छौँ हामी यो महत्त्वपूर्ण समयका लागि अतिथिज्यूहरूप्रति। यो कदर पत्र सुसन लिम्बूलाई। अब पठाए हुन्छ, अब महामहिमज्यूलाई पनि मायाको चिन्ह दिने बेला भएको छ आयोजकको तर्फबाट। म माधवराज खरेल र च्याङ्बा लामा दुवैजनालाई स्टेजमा आमन्त्रण गर्छु र यो हाम्रा प्रमुख अतिथिज्यूलाई यो मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्छु। यो मायाको चिन्ह सदा सर्वदा सम्झनाको लागि महत्त्वपूर्ण समय दिनुभएको छ, त्यो महत्त्वपूर्ण समयको लागि पनि हो, सम्मान हो यो। हामी सबैको तर्फबाट कृपया ताली अलि पुगेन जस्तो लाग्यो। अब चाहिँ धन्यवाद दिन्छु, आसन ग्रहणको लागि अनुरोध गर्छु, धन्यवाद। अब हामी अरू थप विधाको अवार्ड हस्तान्तरण गर्दैछौँ। म यो अवार्ड वितरणका लागि आइदिनु हुन, अतिथिको रूपमा आइदिनु हुन अनुरोध गर्छु। प्रतिमा राईज्यूलाई स्टेजमा आइदिनु होला, किशोर खतिवडाजी स्टेजमा आइदिनु होला, रश्मि रोधन युवा साहित्यकार स्टेजमा आइदिनु होला, नमस्ते ग्रुपका गोपाल परियार स्टेजमा आइदिनु होला कृपया अवार्ड हस्तान्तरणको लागि। प्रतिमा राई स्टेजमा आइदिनु होला। हामीले साहित्यकार, नायक लगायत सबैलाई स्टेजमा आमन्त्रण गरिसके पछाडि अब अवार्डतर्फ लागौँ। पप गीत मोडल महिलातर्फको अवार्ड रहेको छ, कृपया नोमिनेसन बजाइदिनु होला।
National power news music award 2019 उत्कृष्ट पप गीत भिडियो मोडल महिला निता ढुङ्गाना सक्छौ होला।
सक्छौ होला एक्लै जीवन बाँच्न।
शिल्पा पोखरेल त्यही केटी, निरञ्जली लामा ज्यानै दिन्छु।
ज्यानै दिन्छु भन्ने।
करिश्मा ढकाल हुन्छु म।
हुन्छु म, हुन्छु म।
एलिसा राई भुन्टी।
तिम्रै माया लाग्छ भुन्टी क्यारम बरिलै बरिलै।
पिम नेपाल प्रस्तुत गर्दछ।
उपस्थित सम्पूर्ण अतिथिजनहरू, यहाँ पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरू र पत्रकार मित्रहरूमा सर्वप्रथम म किशोर खतिवडा कलाकारको तर्फबाट एकदमै साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। उत्कृष्ट पप मोडेल महिला एलिसा राईज्यू, तपाईँलाई बधाई छ।
बधाई छ एलिसाजी तपाईँलाई। एलिसाजी हुनुहुन्छ भने आइदिनु होला, नभए उहाँको प्रतिनिधि कोही आइदिनु होला कृपया। एलिसाजी कोही
एलिसाजी आइदिनु होला र जतिले अवार्ड पाउनुभयो उहाँहरूलाई बधाई छ र जतिले पाउँदै हुनुहुन्छ उहाँहरूलाई पनि अग्रिम बधाई दिन चाहन्छु। एलिसा राई प्लिज।
सायद उहाँको प्रतिनिधि पनि कोही देखिरहेको छैन मैले। हामी सुरक्षित राखिदिनेछौँ। अर्को विधातर्फ लागौँ। अर्को विधा रहेको छ पप गीत मोडल पुरुषतर्फको, कृपया nomination.
National power news music award 2019 उत्कृष्ट पप गीत भिडियो मोडल पुरुष रूपेन श्रेष्ठ वीरको खोलो।
हिराको खोलो
मनोज शर्मा सक्छौ होला।
सक्छौ होला एक्लै जीवन बाँच्न।
दुर्गेश थापा त्यही केटी। हेरुका लामा ज्यानै दिन्छु।
ज्यानै दिन्छु भन्ने।
काजी श्रेष्ठ हुन्छु म।
हुन्छु म, हुन्छु म।
उत्कृष्ट पप मोडेल पुरुष हेरुका लामा।
बधाई छ हेरुका लामा,
प्लिज हेरुकाजी आइदिनु होला।
धेरै धेरै बधाई छ।
हेरुका लामाजीलाई धेरै धेरै बधाई छ।
अब हामी अर्को विधातर्फ जान्छौँ। आधुनिक गीत मोडल महिलातर्फको विधा हो यो। Nomination please.
पिम नेपाल प्रस्तुत गर्दछ।
National power news music award 2019 उत्कृष्ट भिडियो महिला मोडल आधुनिक आँचल शर्मा मायालु 2।
तिमी मेरी मायालु,
दिपासा बिसी जिउँदै मरे।
जिउँदै मरे जस्तै लाग्छ।
एलिसा राई मलाई मन पर्यो।
मन पर्यो तिम्रो इसारा।
खुसबु खड्का कुखुरी कहाँ। अनामिका चौलागाई माया लाउने।
माया लाउने यही ज्यान हो अरू के पो छ।
पिम नेपाल प्रस्तुत गर्दछ।
उत्कृष्ट आधुनिक महिला मोडेल अनामिका चौलागाई, उहाँलाई बधाई छ।
बधाई छ अनामिका चौलागाई।
उहाँलाई बधाई छ।
अर्को विधातर्फ जान्छु। आधुनिक गीत मोडल पुरुष विधाको यो
नेपाल प्रस्तुत गर्दछ।
National power news music award 2019 उत्कृष्ट भिडियो पुरुष मोडल आधुनिक सनम कठायत, सनम कठायत सन्चै छु भन्थ्यौ।
यो पटक चाहिँ उहाँलाई दिन्छु म, यो पढ्नलाई, यो विजेता
सन्चै छु भन्थ्यो झुक्क्यायौ कि।
पल शाह मायालु 2।
तिमी मेरी मायालु,
नारायण ढकाल बिन्ती छ।
बिन्ती छ मलाई।
प्रज्वल गिरी मायामा सानो।
पिम नेपाल प्रस्तुत गर्दछ।
उत्कृष्ट आधुनिक पुरुष मोडेल प्रज्वल गिरी, मेरो आदरणीय भाइ, बधाई छ तपाईँलाई।
बधाई छ प्रज्वलजी, बधाई छ धेरै धेरै। यस वर्षको National Power News Music Award 2075 को मोडल तर्फको विजेता बन्नुभएको छ।
अघि दाजुभाइ सँगै बसेर त्यहीँ यहाँ कुरा काट्दै थियौँ हामी, होइन? यो अवार्ड पाउनु।
Congratulations bro.
धेरै धेरै बधाई प्रज्वलजीलाई। अब ढिलो नगरी अर्को विधातर्फ लागौँ। पप आधुनिक गीत मोडल न्यू कमरतर्फको यो विधा रहेको छ। कृपया नोमिनेसन।
नेपाल प्रस्तुत गर्दछ।
National power news music award 2019। उत्कृष्ट भिडियो नव मोडल आधुनिक अनि पप, आयुष्मा कार्की फुलझाइ,
फुल झैँ मगमगाउँछ।
अर्जुन थापा चङ्गासरी, प्रतीक्षा खड्का तिमीले माया,
तिमीले माया मारेर,
विशाल थापा प्रतिबिम्ब तिम्रो,
प्रतिबिम्ब तिम्रै,
नवराज उप्रेती जनम जनम,
जनम जनम जनम,
अमन श्रेष्ठ तिम्रो आँखाको,
तिम्रो आँखाको रङ,
बेनु शाक्य प्रतिबिम्ब तिम्रो,
प्रतिबिम्ब तिम्रै,
प्रतीक्षा सिंह झिमझिम परेली।
झिमझिम झिमझिम परेली मेरो।
पिम नेपाल प्रस्तुत गर्दछ।
नमस्कार यहाँहरू सबैमा। मैले यो विजेताको नाम घोषणा गर्दैछु। उत्कृष्ट आधुनिक पप नव मोडल उमन श्रेष्ठ, कङ्ग्रेचुलेसन।
धेरै धेरै बधाई छ। धेरै धेरै बधाई छ र धन्यवाद नायक किशोर खतिवडा, त्यसै गरी रश्मि रोतन साहित्यकार गोपाल परियारजी, प्रतिमा राईजी, धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई यथास्थानमा आसन गर्न लागि अनुरोध पनि गर्न चाहन्छु। अब म अर्को विधातर्फ जान्छु र केही थप विधामा अवार्ड हस्तान्तरणका लागि म गायिका मल्लिका कार्कीलाई स्टेजमा आमन्त्रण गर्छु। मल्लिका कार्की। नमस्ते ग्रुपका नवराज थापाजीलाई स्टेजमा आमन्त्रण गर्छु म। नवराज थापाजी। कलाकार रामकाजी घिमिरेजीलाई स्टेजमा आमन्त्रण गर्छु। त्यसै गरी निर्माता शक्ति बल्लभ घोरासेनीजीलाई स्टेजमा आमन्त्रण गर्छु। र हामी अब केही थप विधाका अवार्ड हस्तान्तरण गर्नेछौँ उहाँहरूको हातबाट। सबभन्दा पहिले अर्को विधाको नोमिनेसन प्ले गरिदिन अनुरोध गर्छु म। भिडियो छायाकार विधा रहेको छ यो चाहिँ।
नेपाल प्रस्तुत गर्दछ।
मल्लिका कार्की गायिका स्टेजमा आइदिनु होला। Mallika Karki.
National power news music award 2019। उत्कृष्ट भिडियो छायाकार आधुनिक अनि पप, उत्सव दाहाल भुल भए माफ गर। अर्जुन तिवारी स्वार्थ तिम्रो,
स्वार्थ तिम्रो नभरुन्जेल।
डिका गुरुङ मनको साथी,
मेरो साथी,
विवेक लामा जनम जनम,
जनम जनम जनम,
मुकेश हुमगाई आकाशको जुन,
आकाशको जुन हो तिमी।
पिम नेपाल प्रस्तुत गर्दछ।
उत्कृष्ट आधुनिक पप छायाकार तर्फ हुनुहुन्छ अर्जुन तिवारी।
बधाई, धेरै धेरै बधाई छ। अब अर्को विधातर्फ लागौँ। क्यामेरा पछाडि सम्पादनतर्फ लागौँ। सम्पादकको विधा रहेको छ यो चाहिँ।
नेपाल प्रस्तुत गर्दछ।
National power news music award 2019। उत्कृष्ट भिडियो सम्पादक आधुनिक पप, निशान घिम्रे स्वार्थ तिम्रो,
स्वार्थ तिम्रो नभरुन्जेल।
नवीन घरती मगर जिउँदै मरे,
जिउँदै
विकास दाहाल मायालु 2, मनोज कार्की ज्यानै दिन्छु,
ज्यानै दिन्छु भन्ने,
मिलन विक तिम्रो यादमा,
तिम्रै यादमा तडपी।
पिम नेपाल प्रस्तुत गर्दछ।
उत्कृष्ट आधुनिक पप सम्पादक विकास दाहाल।
धेरै धेरै बधाई छ। अब अर्को विधातर्फ लागौँ।
प्रस्तुत गर्दछ।
लाइट बाल्दा हुन्छ, लाइट बाल्दा हुन्छ, लाइट बाल्दा हुन्छ।
National power news music award 2019 उत्कृष्ट लोकदोहोरी भिडियो सम्पादक मिन रावल झल्को, दीपक विष्ट मलमपट्टि,
मलमपट्टि बिरिना मिल्छ र,
देवेन्द्र शाह तरकारी काउली,
तरकारी काउली बसी बसी खाउली,
मनोज कार्की अन्तिम चोटि।
यो टप 5मा परेकाहरूको नोमिनेसन थियो, अलिकति तलमाथि पऱ्यो अघि, त्यसले गर्दा हामीले फेरि रिप्ले गरेका हौँ।
उत्कृष्ट लोकदोहोरी सम्पादक मनोज कार्की।
धेरै धेरै बधाई छ रामजी। अर्को विधा लोकदोहोरी छायाकार रहेको छ, कृपया नोमिनेसन प्ले गरिदिनु होला।
प्रस्तुत गर्दछ।
National power news music award 2019 उत्कृष्ट लोकदोहोरी भिडियो छायाकार बासु बराल झल्को, मुकेश होमागाई छोटा छोटा, अजय रेग्मी तरकारी काउली,
तरकारी काउली बसी बसी खाउली,
करण चैसिर अन्तिम चोटि, सागर गौतम रामेछापको माटो,
रामेछापको सुन्दर यो माटोमा।
पिम नेपाल प्रस्तुत गर्दछ।
नमस्कार। उत्कृष्ट लोकदोहोरी छायाकारमा हुनुहुन्छ बासु बराल।
धेरै धेरै बधाई छ बासुजी। धेरै धेरै बधाई छ यो अवार्डका लागि। अब अर्को विधातर्फ लाग्छौँ हामी। लोकदोहोरी न्यू कमर मोडलतर्फको विधाको अवार्ड रहेको छ, कृपया नोमिनेसन।
पिम नेपाल प्रस्तुत गर्दछ।
National power news music award 2019 उत्कृष्ट लोकदोहोरी भिडियो नव मोडल ओम श्रेष्ठ छोटा छोटा, सीता धमला अन्तिम चोटि, दामोदर सापकोटा दारा झारिदिन्छु, टेक विष्ट आत्मा, गीता श्रेष्ठ लायक छैन, रमण पहाडी उसैको झल्को, निशा केसी बाकसमा सडेर,
बाकसमा सडेर।
नमस्ते सम्पूर्ण उपस्थित महानुभावहरूलाई। आजको उत्कृष्ट लोक दोहोरी नव मोडलमा पर्नुभएको छ ओम श्रेष्ठ।
धेरै धेरै बधाई।
बधाई छ धेरै धेरै र धेरै धन्यवाद चारैजना अतिथिहरूलाई यो समयका लागि। ढिलो नगरिकन अवार्डको रफ्तारलाई अगाडि बढाउन चाहन्छु। थप केही विधाका अवार्ड वितरणका लागि म केही व्यक्तित्वलाई स्टेजमा आमन्त्रण गर्छु। निर्देशक योगेश घिमिरे स्टेजमा आइदिनु होला कृपया। सङ्गीतकार जुगल डङ्गोल स्टेजमा आइदिनु होला। रोशनी केसी स्टेजमा आइदिनु होला कृपया। रोशनीजी। मनिषा श्रेष्ठ स्टेजमा आइदिनु होला। नागेन्द्र चौलागाई स्टेजमा आइदिनु होला। अबको केही अवार्ड वितरणका लागि मैले यहाँहरूलाई स्टेजमा निम्तो दिएँ। र हजुर नायक मनिष श्रेष्ठ, तपाईँको नयाँ फिल्मको नायक हुनुहुन्छ सायद, जानी जानी नजानीको, जानी नजानी आइपुग्नु भएको ठिक छ, खुसी छौँ हामी। अब केही विधाहरू लोकदोहोरी गीत गायकतर्फको छ पहिलो।
पिम नेपाल प्रस्तुत गर्दछ।
National Power News Music Award 2019 उत्कृष्ट लोकदोहोरी स्वर पुरुष भरत छेत्री सुनचाँदी, रमेश राज बराइली रामेछापको माटोमा, प्रेम सापकोटा सोनु यस्तै छ बाबा,
यस्तै छ बाबा।
सूर्य खड्का घडी,
हातमा एउटा घडी छ सानो,
सुरेश रमण अधिकारी औसिया।
तिमीलाई थाहा छ भुलक्कड छु के म।
पिम नेपाल प्रस्तुत गर्दछ।
उत्कृष्ट लोक दोहोरी स्वर पुरुष प्रेम सापकोटा सोनु।
प्रेमजी बधाई छ धेरै धेरै।
बधाई छ तपाईँलाई। प्रेम सापकोटाजीको दाई आउनुभएको रहेछ, उहाँको प्रतिनिधि।
धेरै धेरै बधाई छ। अब अर्को विधातर्फ लागौँ। लोकदोहोरी गीत गायिकातर्फको यो विधा हो। Nomination please.
पिम नेपाल प्रस्तुत गर्दछ।
National Power News Music Award 2019 उत्कृष्ट लोकदोहोरी स्वर महिला शान्तिश्री परियार सुनचाँदी, सन्जु नेउपाने मजा अर्कै हुन्छ, अमृता लुङ्गेली मगर रोधीको खालैमा, सावित्री भुजेल तरकारी काउली, विष्णु माझी अन्तिम चोटि।
पिम नेपाल प्रस्तुत गर्दछ।
अमृता लुङ्गेली।
बधाई छ अमृताजी तपाईँलाई।
बधाई छ अमृता लुङ्गेली।
नायक नायिका निर्माता निर्देशक सबैको हातबाट लिन पाउनु यसपालि चाहिँ। धेरै धेरै बधाई छ। अर्को विधातर्फ लाग्छौँ हामी। लोकदोहोरी शब्द, कृपया नोमिनेसन बजाइदिनु होला।
National Power News Music Award 2019 उत्कृष्ट लोकदोहोरी शब्द सुरज राजभण्डारी चोयाको डोको,
मायाले बुनेको चोयाको डोको,
राजेन्द्र पुरी अछुत, मन्जित पहाडी आँसुको कारखाना, दीपक कणेल यस्तै छ बाबा,
यस्तै छ बाबा,
कस्तुप पन्त पिरती मिसाउने,
पिम नेपाल प्रस्तुत गर्दछ।
नमस्कार। उत्कृष्ट लोकदोहोरी शब्द दीपक कणेल।
दीपकजीलाई बधाई छ। दीपकजी हुनुहुन्छ? लोकदोहोरी शब्दतर्फको यो अवार्ड हामीले हस्तान्तरण गरिसकेका छौँ। अब लोकदोहोरी सङ्गीततर्फको अवार्ड हस्तान्तरण गर्ने बेला भएको छ। Nomination please.
Nepal प्रस्तुत गर्दछ।
National power news music award 2019। उत्कृष्ट लोकदोहोरी लय ललित केसी बाकसमा सडेर, केशर लामा अन्तिम चोटि, केशव सापकोटा लायक छैन धरती,
लायक छैन धरती,
कुमार रखाल मगर बिमारी बनायो।
उत्कृष्ट लोकदोहोरी लय केशव सापकोटा, बधाई छ।
बधाई छ केशवजी, धेरै धेरै बधाई छ। धेरै धेरै बधाई केशवजीलाई। अब ढिलो नगरिकन अर्को विधातर्फ लागौँ। अर्को विधा रहेको छ लोकदोहोरी न्यू कमर स्वर।
पिम नेपाल प्रस्तुत गर्दछ।
National power news music award 2019। उत्कृष्ट लोकदोहोरी स्वर नवगायक गायिकातर्फ ऋतु थापा आमा, गीता सेन्चुरी त भनेर छोड्यो, भरत परियार राप्ती कर्णाली, अर्जुन खड्का डलरको खेलाले, जयलक्ष्मी छन्त्याल पुन परदेशीलाई, रेशम आले मगर राजी छु, कमला बजगाई बाकसमा सडेर।
पिम नेपाल प्रस्तुत गर्दछ।
उत्कृष्ट लोकदोहोरी नवगायक गायिका गीता सेन्चुरी, बधाई छ।
बधाई छ गीताजी, नवगायिकाको अवार्ड तपाईँले प्राप्त गर्नुभएको छ गीता सेन्चुरी। धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ। अनि धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूले समयको लागि, महत्त्वपूर्ण समय दिनुभयो। अब अर्को विधातर्फ लागौँ। नोमिनेसन बजाइदिनु होला। विधा छ काठे भाका गीत निर्देशक।
पिम नेपाल प्रस्तुत गर्दछ।
National power news music award 2019।
उत्कृष्ट काठे गीत भिडियो निर्देशन शङ्कर बिसी आधा गाग्रो पानी,
चोलो सिस्नुको झाङमा छ, आधी गाग्रो पानी झल्किन्छ।
मौसम हिमाली चट्ट पिरिम,
16 वर्ष चट्ट फिल्म जवानको झल्को,
केशव अधिकारी सानो बिहे भोकी, दिपेन्द्र तिमल्सिना पानी तालैले, दीप सागर काभ्रे जिल्ला।
जिल्ला मायाको लाल किल्ला।
पिम नेपाल प्रस्तुत गर्दछ।
उत्कृष्ट क्याटेगोरी निर्देशक, कङ्ग्रेचुलेसन्स दिपेन्द्र तिमल्सिना।
धेरै धेरै बधाई छ। अब हामी अर्को विधातर्फ लाग्छौँ। नेपाल भाषा निर्देशकको विधा रहेको छ।
National Power News Music Award 2019।
उत्कृष्ट नेपाल भाषा भिडियो पवन जोशी हिसिदुगु, रामकृष्ण खड्गी तसक योम, भुवन श्रेष्ठ नाप्ला तजी, सञ्जय श्रेष्ठ लाप्चा थे, हृदय प्रसाद मिश्र नयतने यतले।
नेपाल भाषा निर्देशक। कङ्ग्रेचुलेसन्स यहाँलाई पवन जोशी।
नेपाल भाषा निर्देशक अवार्ड विजेतालाई बधाई दिन्छौँ हामी। नेपालको पहिलो समावेशी award National Power News Music अवार्डमा हामी छौँ। अब नेपाल भाषा पछाडि देउडा भाषा निर्देशकको अवार्ड कसले पाउनुहुन्छ, नोमिनेसन हेरौँ।
पिम नेपाल प्रस्तुत गर्दछ।
National Power News Music Award 2019।
उत्कृष्ट देउडा गीत भिडियो निर्देशन भीम थापा रानीले नुहाई गई,
रानीले नुहाई गई राजाले चिन्याका धारा रानीले।
शेर साउद रामछाया,
हे पिता झनै ठुलो साइबाउ जिन्दगी रामछाया।
हर्क कठायत कस्तुरी बासै छ,
कस्तुरी बासै छ रङ्ग उड्यो।
भुवन सागर भाट चम्को चम्को,
उज्यालो जुनाको छम्को,
प्रकाश छेत्री कालीकोटको कालो,
कालीकोटको कालो सुदूरपश्चिम घुम्न।
पिम नेपाल प्रस्तुत गर्दछ।
वास्तवमा यो देउडा संस्कृति अत्यन्तै राम्रो संस्कृति, कर्णाली प्रदेश पारी गुन्जिनी भाकाको उत्कृष्ट देउडा निर्देशकमा शेर सावत, जोरदार तालीका साथ मलाई सम्मान गरौँ शेर सावतलाई।
बधाई छ, धेरै धेरै
धेरै धेरै बधाई छ।
अब अर्को अवार्डतर्फ लागौँ। तामाङ भाषा निर्देशकको अवार्ड नोमिनेसन प्लिज।
पिम नेपाल प्रस्तुत गर्दछ।
National Power News Music Award 2019।
उत्कृष्ट तामाङ गीत भिडियो निर्देशन अजय स्याङतान ताम्बाला तामसुर, दीपक तामाङ तामाङ हिरो, रोशन फ्युबा लथान गाङ, एमबी गुरुङ मुसुक्क डेमा, बाबु जिम्बा मेरो पहिला।
उत्कृष्ट तामाङ भिडियोमा अजय स्याङताङ, जोरदार ताली उहाँलाई, अजय स्याङताङ।
धेरै बधाई अजयजीलाई अनि धन्यवाद राजेन्द्र कुमार कार्कीजीलाई, सोमा खत्रीजीलाई, सिन्धु मल्लजीलाई, सानिया खानजीलाई धेरै धन्यवाद यो महत्त्वपूर्ण समयका लागि। एउटा जानकारी गराइहालौँ म, अघि उत्कृष्ट पप गायिकाको अवार्ड जित्न सफल हुनुभएको थियो केन्जुमा सुब्बाले। भिडियो प्ले गर्दा चाहिँ अलिकति अर्को भिडियो प्ले भएछ, प्राविधिक त्रुटि भएको थियो, हामी क्षमा चाहन्छौँ त्यो त्रुटिको लागि। अब भने एकैछिन रमाइलो गरौँ। अब एउटा मिठो प्रस्तुति म स्टेजमा आमन्त्रण गर्छु भोजराज भट्टलाई स्टेजमा, कृपया जोरदार ताली। देउडै सुनौ, देउडै खेलौँ।
हाम्रो सुदूरपश्चिमतिर एकल गीतहरू धेरैजसो वन पाखामा गाइन्छन्, त्यहाँ कुनै म्युजिक हुँदैन।
त्यही गीत म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु र आशा छ यहाँहरूले जस्ताको त्यस्तै मन पराइदिनु हुनेछ भन्ने। भैया गोडा लाग्या बम्बई जाने रेलगाडीका पहिया गोडा लाग्या।
यो अबको क्याटेगोरीको अवार्ड वितरणका लागि म केही व्यक्तित्वलाई स्टेजमा आमन्त्रण गर्छु। प्रसिद्ध सङ्गीतकार राजु सिंहजीलाई स्टेजमा आमन्त्रण गर्छु म। त्यसै गरी गीतकार सङ्घ नेपालका महासचिव प्रसिद्ध गीतकार बसन्त वित्यासी थापालाई स्टेजमा आमन्त्रण गर्छु। त्यस्तै पूजा पोखरेलजीलाई समाजसेवी हुनुहुन्छ उहाँ, स्टेजमा आमन्त्रण गर्छु। र विमला गिरीजी कलाकार हुनुहुन्छ, स्टेजमा आमन्त्रण गर्छु। पप गीत निर्देशकको विधा रहेको छ, कृपया नोमिनेसन बजाइदिनु होला।
टिम नेपाल प्रस्तुत गर्दछ।
National Power News Music Award 2019 उत्कृष्ट पप गीत भिडियो निर्देशक स्याङ्बो तामाङ सक्छौ होला।
सक्छौ होला एक्लै जीवन बाँच्न।
शिशिर श्रेष्ठ बैस मेरो, क्रान्ति केसी त्यही केटी, दिपेन्द्र तिमिल सिन्हा ज्यानै दिन्छु,
ज्यानै दिन्छु भन्ने,
टेकेन्द्र शाह भुन्टी,
तिम्रै माया लाग्छ भुन्टी क्यारम बरिलै बरी।
उत्कृष्ट पप भिडियो निर्देशक हुनुहुन्छ, मेरो पनि फेभरेट टेकेन्द्र शाहजी, बधाई छ उहाँलाई।
बधाई छ टेकेन्द्रजीलाई। सायद हेरुकाजी आउँदै हुनुहुन्छ उहाँको प्रतिनिधित्व गर्दै। आधुनिक गीत निर्देशकतर्फको यो नोमिनेसन गरौँ।
National Power News Music Award 2019।
अतिथिहरू अलिकति छेउमा जानुभयो जस्तो लाग्यो, अलिकति बिचमा आइदियो भने सजिलो हुन्थ्यो होला।
उत्कृष्ट भिडियो निर्देशक आधुनिक जनक सिंह सन्चै छु,
सन्चै छु भन्थ्यो झुक्क्यायो कि,
जीवन शाही मायालु दुई,
तिमी मेरी मायालु मायालु,
जनकदीप पराजुली स्वार्थ तिम्रो,
स्वार्थ तिम्रो नभरुन्जेल,
बबिता श्रेष्ठ तिम्रो यादमा,
तिम्रै यादमा तडपी बसे,
लिगेश भट्टराई मायामा।
मायामा सानो।
आधुनिक गीतको निर्देशकमा पर्नु भएको छ जनक शेख, बधाई छ उहाँलाई।
धेरै धेरै बधाई लोकदोहोरी निर्देशक।
टिम नेपाल प्रस्तुत गर्दछ।
National Power News Music Award 2019 उत्कृष्ट लोकदोहोरी भिडियो निर्देशक विक्रम चौहान बिरामी बनायो,
बिरामी बनायो तिम्रै माया,
सन्तोष खत्री झल्को, बबिता श्रेष्ठ अछुत, दिपेन्द्र तिमिल्सिना अन्तिम चोटि,
उत्कृष्ट लोकदोहोरी भिडियो निर्देशक हुनुभएको छ, उहाँलाई बधाई पनि दिन चाहन्छु, सम्पूर्ण नोमिनीहरूलाई पनि बधाई दिन चाहन्छु। बबिता श्रेष्ठजी। बधाई छ,
धेरै धेरै बधाई छ। अब हामी अर्को विधातर्फ जान्छौँ।
गर्दछ।
National Power News Music Award 2019।
उत्कृष्ट तामाङ गीत मोडल एमआरसी ब्लोन मेरो पहिला।
पुष्पाञ्जली लोप्चन डम्फुनी राप्सी।
हो डम्फुमी रबसी कोला
पूर्णिमा लामा तिङला गुङ्री। रश्मि तामाङ तामाङ हिरो।
तामाङ हिरो नामी साक्लान तिङ्री टिबा
सागर घिसिङ तिङमी ढुकढुक। सन्जु केसी ताम्बाला तामसुर। अमिर दोङ ह्याङला मायाला। पिम नेपाल प्रस्तुत गर्दछ।
उत्कृष्ट तामाङ मोडल हुनुहुन्छ सागर घिसिङ, बधाई।
सागरजीलाई बधाई छ, कुमारजीको टिमलाई बधाई छ। तपाईँले लेखेको गीतबाट सागरजी उत्कृष्ट हुनुभएको छ। अब अर्को क्याटेगोरीतर्फ लागौँ। नेपाल भाषा मोडलतर्फ क्याटेगोरी रहेको छ, कृपया नोमिनेसन
प्रस्तुत गर्दछ।
National Power News Music Award 2019।
उत्कृष्ट नेपाल भाषा भिडियो मोडल रुपेन श्रेष्ठ नाप्ला त झी। रुक्सना महर्जन मकजन्म। श्याम सुन्दर शिल्पकार नयतोने यतले। सोनिका हेक्का बसन्त ऋतुवाला। इन्दु साई ज्यापुनी हिसुदुगु। रश्मि तण्डुकार गुलिजक ह्याका। अशिष्मा नकर्मी तसक योम।
नेपाल भाषाको मोडलमा रुपेन श्रेष्ठ।
रुपेनजी बधाई छ तपाईँलाई। धेरै धेरै बधाई यहाँलाई। अब काठे भाकातर्फको model
National Power News Music Award 2019।
उत्कृष्ट काठे गीत भिडियो मोडल राज तामाङ शिरमा सिन्दुर। उद्धव घिमिरे बाध्यताले छुट्नु परेको। प्रकाश सपुत पानी तालैले।
मलाई दिग्दारै पार्यो माया जालैले।
बिनु साक्य रातो टुनी। सञ्जीव ठकुरी एहै काली।
नक्कलीको यहै काली दाहिने हात समाउन।
रिना थापा मगर आधा गाग्रो पानी छल्किन्छ।
आधी गाग्रो पानी छल्किन्छ।
आयुष्मा कार्की काभ्रे जिल्ला।
काभ्रे जिल्ला मायाको लाल किल्ला।
पिम नेपाल प्रस्तुत गर्दछ।
सञ्जीव ठकुरी।
सञ्जीवजी बधाई छ। उत्कृष्ट काठे भाका मोडल तर्फको विजेता हुनुभएको सञ्जीवजी। धेरै धेरै बधाई छ। अब हामी अर्को विधातर्फ लागौँ। देउडा भाकाको मोडल
नेपाल प्रस्तुत गर्दछ।
National Power News Music Award 2019।
उत्कृष्ट देउडा गीत मोडल शेर साउथ सुदूरको चेलो।
सुदूरको चेलो म त 400 बिसाउँदैन।
पुष्कल खड्का डिठ पडी जाऊ।
पडी जाऊ भेट्न है जाऊ भन्ने छिया मान्या।
हेमानी ढुङ्गाल रानीले नुहाइ गई। आशिका खड्का जुनकिरी,
जुनकिरी
रामसीलाल गर्या बसाइ सराई, सुन्दरा कुमारी कस्तुरी बासै छ,
कस्तुरी बासै छ रङ्ग
भीम धानुक छम्को छम्को,
खेल्न थाली
पिम नेपाल प्रस्तुत गर्।
नमस्ते। उत्कृष्ट मोडल डेउडा पुष्पल खड्का।
पुष्पल खड्का, धेरै धेरै बधाई छ। देउडातर्फको यो अवार्ड पुष्पलजीको। ध्रुव विष्टको प्रतिनिधिको रूपमा आउनुभएको छ गायक, धेरै बधाई छ। धन्यवाद बसन्त वित्यासी थापाज्यू, राजु सिंहज्यू, विमलाजी, पूजाजी, धन्यवाद दिन चाहन्छु यो महत्त्वपूर्ण समयका लागि। सुदीप सागर स्टेजमा आमन्त्रण गर्छु। बधाई छ सुदीप सागरलाई, यस वर्षको बेस्ट एरेन्जरको अवार्ड तपाईँले प्राप्त गर्नुभएको छ। र अर्को छ इन्करेजमेन्ट अवार्ड। यो अवार्ड यसपालि इन्करेज गर्नका लागि छानिएको नाम छ कमला रिसाल। बधाई छ कमलाजी, स्टेजमा आइदिनु होला। कमला रिसाल, कमलाजीलाई बधाई छ। बधाई छ यस वर्षको क्रिटिक्स अवार्ड प्राप्त गर्ने कला पङ्गेनीलाई बधाई छ, स्टेजमा आइदिनु होला कला पङ्गेनी। बधाई छ कला पङ्गेनीलाई, क्रिटिक्स अवार्ड प्राप्त गर्नुभएको छ यसपालि। अर्को छ नव मोडलतर्फको अवार्ड सीता धमला। बधाई छ सीताजी यहाँलाई, नव मोडलतर्फको अवार्ड तपाईँले प्राप्त गर्नुभएको छ। सीताजी हुनुहुन्छ? मैले देखिरहेको छैन आउँदै गरेको। सीताजीको यो अवार्ड सुरक्षित राखिदिन्छु हामी आयोजकको तर्फबाट। यो इन्करेजमेन्ट अवार्ड प्राप्त गर्ने भाग्यमानी गीतकार हुनुहुन्छ चोयाको डोको गीतबाट शरदराज मैनाली। बधाई छ शरदजी, स्टेजमा आउनुहोला। इन्करेजमेन्ट अवार्ड तपाईँलाई आयोजक तर्फबाट शरदराज मैनाली।
पिम नेपाल प्रस्तुत गर्दछ।
National Power News Music Award 2019।